प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को मतदानको दिन फागुन 21 गते अन्तर्राष्ट्रिय र आन्तरिक हवाई उडान सुचारू हुने र सवारी साधन सञ्चालन रोक लगाइएको सन्दर्भमा अत्यावश्यक सेवाहरू र सञ्चार क्षेत्र लगायतका निर्वाचनको लागि नै परिचालन हुनुपर्ने सवारी साधनहरू र अन्तर्राष्ट्रिय र आन्तरिक हवाई उडान सुचारू हुँदाखेरि एयरपोर्टसम्म दिनुपर्ने सवारी साधनको सेवा लगायतका विषयलाई मध्यनजर गरेर आयोगको फागुन 16 गतेको बैठकले निश्चित सवारी साधनहरूलाई सवारी पास आवश्यक नपर्ने गरी निर्णय गरेको छ र सोही बेहोरा हामीले त्यो नेपाल सरकारलाई सिफारिस गर्ने निर्णय गरेको सन्दर्भमा आयोगले नेपाल सरकारलाई सिफारिस गर्ने निर्णय गरेको सन्दर्भमा हामीले नेपाल सरकारलाई पत्राचार गरेका छौँ। सो अनुसार सो दिनमा अत्यावश्यक सेवा अन्तर्गत दमकल, एम्बुलेन्स, शववाहन, खानेपानीका ट्याङ्कर, दुध, फलफुल, तरकारी, माछा मासु, पेट्रोलियम पदार्थ बोकेका सवारी साधनहरू, दूरसञ्चार सेवा, खानेपानी, विद्युत, ढल मर्मतका लागि प्रयोग हुने सवारी साधनहरू, अस्पताल सेवाका सवारी साधनहरू, त्योभित्र अस्पतालका चिकित्सक र स्वास्थ्यकर्मीले घरदेखि अस्पतालसम्म र अस्पतालदेखि घरसम्म जाँदाखेरि प्रयोग गर्ने सवारी साधनहरू छन्। त्यस्तै मतदान गर्नलाई अशक्त, गर्भवती, सुत्केरी महिलाहरू र यो हिँडडुल गर्न नसक्ने व्यक्तिहरू पनि मतदान गर्न जानुपर्ने भएको कुरालाई मध्यनजर गरेर हिँडडुल गर्न नसक्ने गर्भवती महिला, सुत्केरी, साथमा आफ्नै बच्चा बोकेकी महिला, क्रियापुत्री, शारीरिक रूपले अशक्त वा अपाङ्गता भएका व्यक्ति, हिँडडुल गर्न नसक्ने ज्येष्ठ नागरिक, मतदाता र निचेका एकजना सहयोगी बोकेका सवारी साधनहरूलाई सवारी पास नचाहिने व्यवस्था गरिएको छ। नम्बर प्लेटमा सिडी उल्लेख भएका कूटनीतिक नियोगका सवारी साधनहरूको सन्दर्भमा पनि पास आवश्यक नपर्ने भनेर निर्णय भएको छ। आयोगबाट जारी भएका पर्यवेक्षक परिचय पत्र वाहक पर्यवेक्षकर्ताहरूले प्रयोग गर्ने सवारी साधन सो परिचय पत्रमा उल्लेखित स्थानमा मात्रै प्रयोग गर्ने र राष्ट्रिय मानवाधिकार आयोगबाट अनुगमन पर्यवेक्षणका लागि प्रयोग गर्ने सवारी साधन र प्रेस पास भएका सञ्चारकर्मीहरूका सवारी साधनलाई चाहिँ यो पास आवश्यक नपर्ने गरी, सवारी पास आवश्यक नपर्ने गरी यो जारी नेपाल सरकारलाई सिफारिस गरिएको छ। सोही अनुसार नेपाल सरकारले आवश्यक प्रबन्ध मिलाउने कुरामा आयोग विश्वस्त छ। यसबाट मतदानको दिनमा मतदान गर्न जाने अशक्त, अपाङ्ग, ज्येष्ठ नागरिकहरू लगायत अत्यावश्यक सेवा सुचारू गर्ने कुरामा सहज हुने कुरा आयोगले महसुस गरेको छ। यसै सन्दर्भमा आयोगको एउटा विशेष अनुरोध पनि छ। यो अत्यावश्यक आवश्यकताका लागि उपलब्ध गराइएको प्रावधान यसको दुरुपयोग नहोस् भन्ने उद्देश्यले त्यहाँ निर्णयमा नै, सिफारिसमा नै यो सम्बन्धित व्यक्तिले मात्रै प्रयोग गर्ने गरी, असम्बन्धित व्यक्तिहरूले प्रयोग नगर्ने गरी भन्ने हिसाबले त्यसमा उल्लेख भएको छ र आयोगको अनुरोध छ यसलाई निर्वाचनलाई शान्तिपूर्ण मर्यादित बनाउने सन्दर्भमा अत्यावश्यक परेका मान्छे यहाँ उल्लेख भएका व्यक्तिले मात्रै सवारी पास नभएका सवारी साधन प्रयोग गर्नुहुनेछ र अन्यको हकमा जसलाई सवारी आवश्यक पर्ने हो त्यस्तो सवारी पास उपलब्ध गराउनलाई काठमाडौँ उपत्यकाभरिका लागि काठमाडौँ उपत्यकाको सबै जिल्लाको पास जारी गर्नलाई यहाँ आयोगको परिसरमा गृह मन्त्रालय, जिल्ला प्रशासन कार्यालय काठमाडौँ र आयोगका प्रतिनिधि रहेको एउटा चाहिँ यो युनिटले काम गरिरहेको छ, एउटा डेस्क खडा गरेर सेवा प्रवाह गरिएको छ। यहाँ उल्लेख भएकाहरूले जसले पास बिनाका सवारी साधन प्रयोग गर्न पाउनुहुन्छ उहाँले सम्बन्धित व्यक्तिका लागि मात्रै दुरुपयोग नहुने गरी प्रयोग गर्नुहुनेछ र अन्यको हकमा पास उपलब्ध गराइने क्राइटेरिया अन्तर्गतका व्यक्ति संस्थाहरूले यहाँ आएर पास लिएर त्यसलाई वैधानिक रूपमा सवारी साधन प्रयोग गर्नुहुनेछ भन्ने विश्वास आयोगले लिएको छ।